अध्याय 3 लागत रेखाहरू, कस्ट कर्भ्सको बारेमा आज तपाईहरुलाई म सहजीकरण गर्न गइरहेको छु। सिकाइ उपलब्धिहरू। यो अध्यायमा विद्यार्थी भाइबहिनीहरूले सिक्नुपर्ने कुराहरू अर्थात् सिकाइ उपलब्धिहरू निम्न प्रकार रहेका छन्। व्यक्त लागत र अव्यक्त लागत, स्थिर लागत, परिवर्तनशील लागत, कुल लागत, औसत लागत र सीमान्त लागतहरूको अर्थ बताउन। त्यसै गरेर दोस्रो नम्बरमा रहेको छ अल्पकालीन लागतको अर्थ बताउन, अल्पकालीन लागत वक्ररेखाको व्युत्पत्ति वा रचना गर्न, केही सांख्यिकीय उदाहरणहरू सहित लागत वक्रको व्याख्या गर्न, सामान्य सांख्यिकीय समस्या हल गर्न। यी सिकाइ उपलब्धिहरू रहेका छन्। आज विशेष गरी म तपाईहरूलाई सिकाइ उपलब्धि अन्तर्गत पहिलो सिकाइ उपलब्धि व्यक्त लागत, अव्यक्त लागत, स्थिर लागत, परिवर्तनशील लागत, कुल लागत, औसत लागत र सीमान्त लागत अर्थ र औसत लागत, कुल लागत, औसत लागत र सीमान्त लागत निकाल्ने सूत्र सम्बन्धी तपाईहरूलाई आजको यस भिडियो सामग्री मार्फत सहजीकरण गर्न गइरहेको छु। आशा छ तपाईहरूले यो भिडियोलाई मन पराएर लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला। साथसाथै यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ओभियसली मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब भने म विषयवस्तुतिर लाग्न चाहन्छु। लागतको अर्थ, लागत भनेको के हो? अथवा कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा, अति छोटो प्रश्नमा लागतको अर्थ लेख्नुहोस् भनेर भन्न सक्छ। कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लागेको सम्पूर्ण मौद्रिक खर्चलाई लागत भनिन्छ। उत्पादन प्रक्रियामा उत्पादनका साधनहरू जस्तै भूमि, पुँजी, श्रम र उद्यम प्रयोग हुने गर्छन्। यसरी उत्पादन प्रक्रियामा भूमिले योगदान पुर्याए बापत लगान, त्यस्तै गरेर पुँजीले उत्पादन प्रक्रियामा योगदान पुर्याए बापत ब्याज र श्रमिकले उत्पादन प्रक्रियामा योगदान पुर्याए बापत ज्याला प्राप्त गर्ने गर्छ। त्यसै गरी उद्यमीले उत्पादनका साधनहरूलाई एकत्रित गरी परिचालन गरे बापत नाफा प्राप्त गर्दछ। यसरी उत्पादन प्रक्रियामा यी उत्पादनका साधनहरूको मूल्य तिर्नुपर्ने हुन्छ, जुन हामी मौद्रिक खर्च भनेर भन्छौँ। यसरी यी उत्पादनका साधनहरूमा गरिएको मौद्रिक खर्चलाई लागत भन्ने गरिन्छ। व्यक्त लागत उत्पादकसँग नभएका उत्पादनका साधनहरू भाडामा लिँदा वा किन्दा प्रत्यक्ष तिर्नुपर्ने मौद्रिक रकमलाई व्यक्त लागत भनिन्छ। त्यस्तै गरेर अव्यक्त लागत फर्मले आफ्नै स्वामित्वमा भएका साधनहरूको कुल मूल्यलाई अव्यक्त लागत भनिन्छ। फर्मको आफ्नै स्वामित्वमा भएका साधनहरूको कुल मूल्यलाई अव्यक्त लागत भनिन्छ। विशेष गरी कतिपय उत्पादनका साधनहरू फर्म वा उत्पादक आफैसँग हुन्छन्। ती उत्पादकका साधनहरू बजारबाट किन्नु पर्दैन वा प्रत्यक्ष रूपमा मौद्रिक खर्च गर्नु पर्दैन। ती स्वयं आफैसँग उपलब्ध भएका स्रोत साधनहरू प्रयोग गर्दा लाग्ने कुल जुन खर्च हुन्छ त्यसलाई अव्यक्त लागत भनिन्छ। यसलाई लेखामा राखिँदैन, त्यसकारण यसलाई अव्यक्त लागत भनिन्छ। व्यक्त लागत लेखामा राख्ने गरिन्छ, त्यसकारण त्यसलाई व्यक्त लागत भनिन्छ। त्यस्तै गरेर स्थिर लागत उत्पादनका स्थिर साधनहरूमा लागेको वा गरिएको खर्चलाई स्थिर लागत भनिन्छ। जस्तै लगान, तलब, स्थायी कर्मचारीहरूको तलब, त्यस्तै गरेर पुँजीको ब्याज, बिमा शुल्क आदि। त्यस्तै गरेर यन्त्र, उपकरण र भूमि, जमिन वा भवन बनाउन लागेको खर्चलाई पनि स्थिर लागतभित्र राख्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ परिवर्तनशील लागत, जसलाई हामी भेरिएबल कस्ट भनेर भन्छौँ। उत्पादनका परिवर्तनशील साधनहरूमा लागेको खर्चलाई परिवर्तनशील लागत भनिन्छ। जस्तै कच्चा पदार्थमा भएको खर्च वा गरिएको खर्च, अस्थायी रूपमा काममा लगाएका श्रमिकहरूको ज्याला, विज्ञापन खर्च, विद्युत महसुल जस्ता कुराहरूलाई परिवर्तनशील लागत भनेर भन्न सकिन्छ। कुल लागत र कुल लागत वक्ररेखाहरूमा अल्पकालीन लागत तीन प्रकारको हुन्छ। कुल लागत, जसलाई हामी टोटल कस्ट भनेर भन्छौँ। दोस्रो छ औसत लागत, जसलाई एभरेज कस्ट अथवा छोटकरीमा सङ्केतमा एसी भनेर भनिन्छ। र तेस्रोमा छ सीमान्त लागत, जसलाई हामी मार्जिनल कस्ट र छोटकरीमा एमसी भनेर भन्छौँ। अब सबभन्दा पहिले कुल लागत भनेको के हो, कुल लागतको अर्थ र कुल लागत कसरी निकालिन्छ, मिनिङ अफ टोटल कस्ट। कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लागेको सम्पूर्ण मौद्रिक खर्चलाई कुल लागत भनिन्छ अथवा वस्तुको निश्चित एकाइ उत्पादन गर्दा हुने सम्पूर्ण खर्चको जोडलाई कुल लागत भनिन्छ। अल्पकालीन कुल लागत, कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको जोड पनि हो। अल्पकालीन कुल लागत, कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योग वा जोड पनि हो। कुल परिवर्तनशील लागतलाई परिवर्तन हुँदा, कुल परिवर्तनशील लागतमा परिवर्तन हुँदा कुल लागत पनि परिवर्तन हुन्छ। यसलाई निम्न सूत्रबाट निकाल्न सकिन्छ। जस्तो कुल लागत बराबर कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत हुन जान्छ। टोटल कस्ट भनेको total fixed cost plus total variable cost अर्थात् कुल परिवर्तनशील लागतको जोड हो। औसत लागत, मिनिङ अफ एभरेज कस्ट, जसलाई हामी एसी भनेर भन्छौँ। वस्तु तथा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ अथवा औसत स्थिर लागत र औसत परिवर्तनशील लागतको जोडलाई अल्पकालीन औसत लागत भनिन्छ। वस्तुको कुल उत्पादन लागतलाई कुल उत्पादनको परिमाणले भाग गर्दा अल्पकालीन औसत लागत प्राप्त हुन्छ। कुल स्थिर लागतलाई उत्पादनको कुल परिमाणले भाग गर्दा औसत स्थिर लागत प्राप्त हुन्छ। त्यसै गरी कुल परिवर्तनशील लागतलाई कुल उत्पादन परिमाणले भाग गर्दा औसत परिवर्तनशील लागत प्राप्त हुन्छ, जसलाई सङ्केतमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। औसत लागत एसी बराबर टोटल कस्ट बाई क्यू हुन जान्छ, quantity sold, sorry quantity produced भनेर भन्छौँ। एसी is equal to फेरि त्यसलाई टोटल कस्टलाई, टोटल कस्ट भनेको total fixed cost plus total variable cost by Q हुन जान्छ। त्यस्तै गरेर total fixed cost by Q plus total variable cost by Q गरेर यसलाई सेपरेसन गर्ने र त्यसपछि औसत लागत एसी भनेको average fixed cost plus average variable कस्टको जोड चाहिँ हुन जान्छ। त्यसै गरेर सीमान्त लागत, सीमान्त लागत भनेको के हो? कुनै पनि वस्तु तथा सेवाको थप अतिरिक्त एक एकाइ उत्पादन गर्दा कुल लागतमा जतिले वृद्धि हुन्छ त्यसलाई सीमान्त लागत भनिन्छ। अझ अर्को शब्दमा भन्ने हो भने अन्तिम इकाइ उत्पादन गर्दा लागेको खर्चलाई सीमान्त लागत भनिन्छ। सीमान्त लागत निकाल्न निम्न सूत्र प्रयोग गरिन्छ। एमसी, जसलाई हामी सीमान्त लागतलाई छोटकरीमा एमसी अर्थात् मार्जिनल कस्ट भनेर भन्छौँ। MC is equal to change in total cost by change in quantity produced है। सीमान्त लागत बराबर कुल उत्पादनमा भएको परिवर्तन अपन उत्पादन परिमाणमा भएको परिवर्तन। त्यस कारणले सीमान्त लागत भनेको कुल उत्पादनमा भएको परिवर्तन र कुल उत्पादन परिमाणमा भएको परिवर्तनको अनुपात चाहिँ हो भनेर पनि पढ्न सकिन्छ। जसलाई total change in total cost भनेको change in total cost, change in del Q भनेको चेन्ज इन क्वान्टिटी प्रड्युस्ड हुन्छ, डेल टिसी भनेको चेन्ज इन टोटल कस्ट हुन्छ, जसलाई हामी कुल उत्पादनमा भएको परिवर्तन र डेल क्यूले चाहिँ उत्पादन परिमाणमा भएको परिवर्तनलाई जनाउँछ।